हेलो साथीहरू, हामी अहिले कोरियाको कोशी ब्यारेजमा आएका हौँ। कोशी ब्यारेजको पुल जस्तै लामो पुल छ, हेर्नुहोस्। बाफ्रे बाफ्रे, यो पुरै पुल हो। यो कति मिटर होला त लगभग? आमामामा। कोशी ब्यारेजका चाहिँ यहाँ 7वटा ढोका पनि छन् टक्क। बवाल छ। तर यहाँ ढोका थुनेर नेपाललाई हरिबिजोग बनाउँछ, यहाँ चाहिँ ढोका पुरै खुलम खुला छन्। सेम नेपालकै कोशी ब्यारेज हो। यता पनि रमणीय दृश्य छ, तर घाम लागेको भएर हल्का डार्कनेस पनि छ। हामी आज खास के टिप्न आएको अरे कान्छो? साग टिप्न होइन त?
अहिले साग टिप्दा देखाउनु
अहिले हाम्रो मेन काम साग टिप्ने काम त अझै बाँकी नै छ।
यहाँ दाइको भ्लग चल्दैछ।
यहाँ हेर्दा हेर्दै ठ्याक्क यहाँ सप्तकोशीको पुल जस्तो देखेर टक्क।
भ्लगमा आउने हो, देखाइदिनु क्यामेरा।
आमामा।
ल मान्छेलाई भ्लगमा देखाइदिनु त। ओहो भरे आउनु।
ल हेर तिम्रो बुढोलाई यता देखाउ न, बल्ल देख्छु क्यार, तिमीलाई कसरी देख्छु?
ल दुईजनाको ल। हो भरे हेर ल भ्लगमा।
हाम्रो मेन गेस्ट त उता हुनुहुन्छ। आज मेन गेस्ट हाम्रो बालकृष्ण सर चाहिँ उता, उहाँ चाहिँ नयाँ सागको इन्भेन्सन गर्दै हुनुहुन्छ। तर चाहिँ यो पुल चाहिँ हो के, यो पुल चाहिँ हो यहाँ तामी पुल। आमामामा है, यो पुलले चाहिँ ल देशै खायो होला। हजुर खै
पुलको मात्र होइन, फुलको पनि खिचिदिनुहोस्।
खै फुल देखाउनुहोस् त।
यही फुल
भर्खर यहाँ सरले फुल इन्भेन्सन गर्नुभयो।
यो फुलहरू नजिकबाट धपाक्क देखाइदिनु।
आमामामा,
बवाल।
हेर्दा भुइँमा फुले छ, तर भ्यू चाहिँ बवाल छ फुलको। जता हेऱ्यो त्यतै राम्रो छ। बाफ रे बाफ। साइकलिङ पनि टन्नै मान्छे साइकलमै व्यस्त छन् दिनभरि। सोमबारदेखि बिहिबारसम्म, शुक्रबारसम्म मजाले काम गरे, शनिबार साइकलिङको नि बाटो बाफ्रे।
किराँती पनि भयो। अब त वर्ष बवाल आउँछ नि
क्यामेराको बवाल छ क्या।
त्यही एउटा सेन्सर हो, क्यामेरा चाहिँ यही काम
बच्चालाई ट्रलीमा हालेर डुलाउँदैछन्।
खाने काम त नि भित्र। यो केटा लखर लखर अघि आएको थियो, फर्केर आएको भित्र एक्लै।
कुन
के त्यो के कोरियाको के
त्यहाँबाट छिटा छिटी हान्छ, ट्याङ हान्छ, फेरि पार पुऱ्याइदिन्छ, फेरि ट्याङ हान्छ, वारि पुऱ्याइदिन्छ।